खालि भेट्नु।
भुच्चर त लिनु एउटा डोयाले अरे।
बाहिर नबोल्नु।
एक दिन त खाइसक्यो ल्या अरे, केही छैन त्यो उसो।
सातै।
अलि हाल्दै पानी क्या यो जति पानी कमाएर साह्रो हुन्छ नि, गिलै गर्नु।
पारी पारी त घाम लाग्यो।
ठिक छ त, खाएन।
जस्तो छ हान्यो नि।
हुन्छ, अब चाहिँ
खतराकै छ यार। अब के पुग्ने हो?
भिडियो अलिक बस्दै
ओ भा।
एकदम मजाले चलाइदिए, ढुक्क मजाले। पानी छ त्यहाँ?
म आइसक्यो।
आज सबै खायो, भोलि बिरामी हुन्छ।
घोडा आइसक्यो।
हाम्रो थाल त दुईटा सिंह आएको छैन।
देख्न सक्नुहुन्छ साथीहरू, बाटो चाहिँ यस्तो विकट छ होइन। अब के गर्ने, अब पैसाको लागि चाहिँ जान नै पर्छ। अब के गर्ने, गर्नु नै पर्छ होइन। यति सङ्घर्ष होइन, आफ्नो बालबच्चा श्रीमती पाल्नलाई चाहिँ गर्नै पर्छ होइन। हेलो साथीहरू, के छ?
त्यसरी हाल्छु र यसरी हाल्छु। दामी बाउ बनाउनु पर्छ नि चिकन। छट्ट पनि
देख्न सक्नुहुन्छ साथीहरू, बाटो चाहिँ यस्तो विकट छ होइन। अब के गर्ने, अब पैसाको लागि चाहिँ जान नै पर्छ। अब के गर्ने, गर्नु नै पर्छ होइन। यति सङ्घर्ष होइन, आफ्नो बालबच्चा श्रीमती पाल्नलाई चाहिँ गर्नै पर्छ होइन। हेलो साथीहरू, के छ?
के भन्छ?
अफिसतिर पाइँदैन।
त्यसरी हाल्छु र यसरी हाल्छु। दामी बाउ बनाउनु पर्छ नि चिकन। छट्ट पनि।
पाउनु।
आए।
सब्जीहरू बन्दैछ।
मात्र भुटेन।
लाज हुनु भएन।
यो माथि त चढ्ने पनि कति गरिन्छ क्या माथि।
यो नजाने। हालेर पकाइदिनु राजु, त्यहाँदेखि तरकारी केही नबनाइदिनु, तेल हालिदिनु।
तेल हाल, त्यहाँबाट हाल, लसुन हाल, के के हाल। खाना।
अहिले फेरि त्यहीँ बसेर फेरि पानीले फेरि तपाईँलाई त चिनिसक्यो, म त बच्चा बिचारी गएको छ नि त फेरि। म त बच्चा बिचारी।
खै त हालिदिनु न। चियापत्ती नहाल्ने।
नमस्ते, म लोकजी। मेरो घर रुकुम पश्चिम 8 बिस्कोट नगरपालिका वार्ड नम्बर 11 चमाल बस्ती गत्तसनदेखि अब आज हामी यो डोल्पाको राष्ट्रिय निकुञ्ज शिवफोक्सुङ राष्ट्रिय निकुञ्जको यो परागनको यो वनमा हामी आज उपस्थित भएका छौँ। घुम्दै आएको हामी एक हप्ता भइसक्यो। एक हप्ता हुँदाको क्रममा हामी आज यहाँ यो अवस्थामा किनकि आज अत्यन्तै यो फरक परिरहेको छ। त्यसै कारणले गर्दा यहाँ आज हाम्रा रुकुमदेखि र जाजरकोटदेखि आइरहेका हाम्रा प्यारा प्यारा दाजुभाइ दिदीबहिनीहरू चाहिँ आज जाडोको कारणले गर्दा यहाँ टेन्टभित्र चाहिँ बसिरहनु भएको छ, सुतिरहनु भएको छ, आफ्नो सेफ आफै सेफ भएर बस्नुभएको छ। त्यसै कारणले गर्दा हामी फरक परिरहेको छ। यहाँ हेर्नु, कसैले खाना खानुभएको छ, कसैले खानुभएको छैन होला। यहाँ यो अवस्था देख्न सक्नुहुन्छ तपाईँहरू, चुलाहरू यहाँ यस्तो भइरहेको छ। यार्सा खोज्नलाई धेरै कठिन छ, धेरै गाह्रो छ। बरफ पनि धेरै कम भएको छ अहिले। त्यसै कारणले गर्दा यहाँ सबै यहाँ बासिन्दाहरू चाहिँ यहाँ बाहिर आइरहनु भएको छ।
चलो चलो।
हजुर।
रुकुमतिर।
यम राजु त।
चम्चाले के खासी
आलु।
सबभन्दा बनाउने मेरो हो नि, सबै पानी भएर।
यहाँ हामी पनि जाडोले मरिरहेको छौँ, हाम्रो पनि बनाइदिने। नयाँ बाटोमा भर्खर आया पहिलोचोटि।
के
के हो फेरि यो छुट्टै?
डब्बा माथिको हो यो।
आज त 50।
300 पुल।
यस्ताले त पाक्दैन भट्टा।
फास्ट हुन्छ, फास्ट।
अनि
हिउँ क्या भेलाग्दो अरे आउँछ त के
हिउँ क्या भेलाग्दो आउँछ त के।
मिलेन है, मिलेन।
जाऊ राखौ।
पानी।